नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। यति राम्रो ठाउँमा धरान मेन बजार भानु चोकको नजिकै करिब 150 मिटर डिस्टेन्समा भएको चिल्ड्रेन पार्कको नजिकै भएको यति राम्रो ठाउँमा घर जुन बिक्रीमा आएको छ र भाडामा पनि आएको छ। हेर्नुहोस्, दाइको सेकुवा कर्नर रेस्टुरेन्ट यो देखेको घर र जग्गा जुन बिक्रीमा छ, तपाईँले भाडामा पनि लिन सक्नुहुन्छ अथवा खरिद गर्न पनि सक्नुहुन्छ। यति सुन्दर ठाउँमा पनि कमर्सियल युजको लागि तपाईँले यो घर जग्गा लिन सक्नुहुन्छ। यति सुन्दर ठाउँ छ, पार्कको पनि नजिकै छ, मोमो पसलहरू, रेस्टुरेन्टहरू, होटेलहरू, कुनै पनि बुटिकहरू, फार्मेसीहरू, मिनी मार्टहरू जे पनि तपाईँले यो घरमा गर्न सक्नुहुन्छ। आफैले पसलहरू पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई अब भानु चोकदेखि यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, देखेको भानु चोक हो। हामी अहिले देशी लाइन यता पूर्वतर्फ आइरहेको छौँ। भानु चोकबाट पूर्वतर्फको बाटोपट्टिबाट आइरहेको छौँ। हेर्नुहोस्, यो धरान क्लोक टावर देख्नुभयो, यो भानु चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानु चोक आउनु भने भानु चोकबाट करिब 150 मिटर मात्रै छ। 50 मिटर तपाईँ यता दक्षिणतर्फ, यता इटरीतर्फ आउनुभयो भने पूर्व गएको बाटो देख्नुहुन्छ, शान्तिपथ लाइन, धरान मेन बजार भानु चोक, धरानको मुटु, एकदमै राम्रो लोकेसनमा भएको जग्गा र घर जुन बिक्रीमा आएको छ, भाडा पनि लिन सक्नुहुन्छ। तपाईँले भाडामा घर जग्गा खोजिराख्नु भएको छ अथवा सटरहरू खोजिराख्नु भएको छ भने 7वटा सटर भएको घर छ। तपाईँले एउटा मात्रै पनि लिन सक्नुहुन्छ, दुईवटा मात्रै पनि लिन सक्नुहुन्छ, एकमुष्ट सबै पनि लिन सक्नुहुन्छ। अफिसको लागि अथवा गोदामहरूको लागि, रेस्टुरेन्टको लागि, होटलको लागि, मोमोको पसलको लागि, जे को लागि पनि लिन सक्नुहुन्छ। यहाँबाट यो पूर्वतर्फ यो शान्तिपथ लाइन हो। यो 100 मिटर तपाईँ ठुलो बाटोबाट पूर्वतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ, घर जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। म तपाईँलाई घर समय गएर देखाइदिँदैछु। हेर्नुहोस्, तपाईँ पुरानो माछा भौडी भनेर पनि आउन सक्नुहुन्छ। अहिले चिल्ड्रेन पार्क बनेको छ। शान्तिपथ धरान, शान्तिपथ धरान 2 नम्बरमा पर्छ। हेर्नुहोस्, दोभान लाइन, यो बाटो चाहिँ दोभान लाइन हो। यतापट्टि यो चिल्ड्रेन पार्क छ र घर जग्गा जुन बिक्रीमा आएको छ, यो भाडामा पनि लिन सक्नुहुन्छ, घर जग्गा बिक्रीमा खरिद पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि देशी लाइन, अघि गएको बाटो, यो चाहिँ वान वे हो, त्यसैले हामी घुमेर आउनु परेको। तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। धरान भानुचोकबाट 1 मिनट, लगभग 1 देखि 1.5 मिनटमा हिँड्दै आउने ठाउँमा भएको यो देखिएको घर जग्गा जुन बिक्रीमा छ र भाडा पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडिपट्टि चिल्ड्रेन पार्क छ, एकदमै राम्रो मोमो पसलहरू, रेस्टुरेन्टहरू चल्ने ठाउँमा भएको जग्गा र घर छ। होटलको लागि एकदमै राम्रो बेस्ट एरिया छ यो ठाउँ। हेर्नुहोस्, यति राम्रो गरेर यो दाइको सेकुवा कर्नर रेस्टुरेन्ट थियो पहिले, उहाँहरू अहिले विदेश जानुलाई भिजा लागिसकेको छ र उहाँले यहाँ छोडेर जानुभएको छ र यो अहिले सबै कोठाहरू खाली छ। 7वटा कोठा छन् यहाँनिर। हेर्नुहोस्, बरन्डा पनि छ अगाडिपट्टि साइडमा, तपाईँले यो बरन्डा पनि युज गर्न सक्नुहुन्छ। एकमुष्ट सबै घर पनि लिन सक्नुहुन्छ भाडामा अथवा खरिद गर्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, छुट्टीको दिनमा एकदमै यहाँ भिडभाड हुन्छ। हेर्नुहोस्, वरिपरि मोमो पसलहरू छ, तपाईँले मोमो पसल पनि गर्न सक्नुहुन्छ। रेस्टुरेन्टहरू, होटलहरू, बुटिकहरू, टेलरिङहरू, गोदामहरू, अफिसहरू, जे पनि तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। हेर्नुहोस्, 7वटा कोठा छन्। तपाईँले एउटा कोठा मात्रै लिन्छु भन्दा पनि मिल्छ, दुईवटा कोठा मात्रै लिन्छु भन्दा पनि मिल्छ, सबै एकमुष्ट लिन्छु भन्दा पनि मिल्छ। 8 फिटको प्यासेज छ, बरन्डा छ, टोयलेट बाथरुम छ दुईवटा। हेर्नुहोस्, तपाईँ टोयलेट बाथरुम दुईवटा छ। तपाईँले यो घरलाई मिनी मार्ट पनि बनाउन सक्नुहुन्छ। कस्मेटिक पसल पनि यहाँ राम्रो चल्छ, कस्मेटिक लागि पनि लिन सक्नुहुन्छ। बुटिकको लागि, टेलरिङको लागि, होलसेल डिलर, रेस्टुरेन्टहरूको लागि, मोमो पसलको लागि, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो गोदामको लागि, फार्मेसीको लागि, क्लिनिकको लागि, मसाज स्पाको लागि पनि तपाईँले यो घर जग्गा भाडामा लिन सक्नुहुन्छ। पूर्व मोडा भएको घर छ, 16 फिटको पिच बाटो छ, पेसेज छ 8 फिटको, यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अगाडि बरन्डा छ। हेर्नुहोस्, चिल्ड्रेन पार्क नजिकै छ। कुनै पनि व्यापार तपाईँले यहाँ गर्न सक्नुहुन्छ, अफिस पनि खोल्न सक्नुहुन्छ यहाँनिर। र प्रत्येक कोठामा पानीको बम्बार र एसी राख्ने प्रोभिजन राखिएको छ। माथि ट्रस लगाएको छ। 7वटा कोठा, दुईवटा टोयलेट बाथरुम भएको यो 9 धुर जग्गामा बनेको घर छ। बाटोले थोरै जग्गा काटेको छ भन्नुपर्छ, 8 धुर जस्तो जग्गा रहेको छ होला भन्नुभएको छ। त्यो कुरा सबै कुरा तपाईँले आफैले चेक गरेर लिन सक्नुहुन्छ। तपाईँलाई 8,000देखि 12,000 कोठाको भाडा छ, एउटा कोठा बराबरको भाडा। एकमुष्ट सबै लिँदाखेरि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। र घर जग्गा एकमुष्ट तपाईँले खरिद गर्न खोजिराख्नु भएको छ भने यहाँ जग्गाको रेट 30 लाख रुपियाँ धुर चलेको छ भन्नुभएको छ। 9 धुर जग्गा पूर्जामा छ र जग्गा थोरै काटेको छ भन्नुभएको छ। यो घर जग्गा सबैलाई उहाँले एकमुष्ट 2 करोड 10 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर आफैले डिल गरेर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.